माछा साछा होइन, के को माछा हुने यिनीहरू? पुइया माछा हुने, के को ठुला माछा? चोरेर खाने पनि माछा हुन्छ, ठुला माछा चोर हुन् यिनीहरू।
तर सामाजिक सञ्जालभरि त ठुला माछा पक्राउ गरिसके भन्दै।
कस्तो खालको कुराहरू गर्दा के को ठुला माछा भनेको लुटेर आएर यिनीहरू। अब कुन शब्दमा भन्नु त्यस्तो यिनीहरू पनि मान्छे हुन्। चोर नै भनेको देशको चोर नै भनेको चोर होइन, चोर
ए भनेपछि माछाको सन्ध्या दिन लायक पनि छैन नि यिनीहरू।
ए चोर हुन् यिनीहरू। के को चोरलाई चाहिँ माछा र माछा भनेको? माछा भनेको त को अर्कै ऊ पो त हो। माछा भनेको त के को बान पो हो त? बेकार
के चाहिँ भन्न मिल्छ त्यसो भए? ठ्याक्क खुलाइदिनुहोस् आज।
होइन, खुलेआम लुट्ने लुटेराहरू। मैले भने त म बालनजीलाई सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवन गोल्यानलाई हान्नुहोस् त, अब को को जोडिन्छ? संसदमा बोल्ने नि खुसबु ओलीको पनि मुख बन्द हुन्छ, पवन गोल्यानलाई समातेर ल्याउँछ, ल्याउन
ए भनेपछि राष्ट्रवादी भन्ने पनि तानिन्छ अब त्यसो भए।
तानिन्छ तानिन्छ।
होइन, अहिले हेर्नुहोस् न अब।
यहाँ सुन्नु न, दुईटा कुरा हो संसारमा, एउटा मायाले बिक्छ, एउटा पैसाले बिक्छ। तर नेपालीहरू सबै पैसाले बिक्छन्, हामी मायाले बिक्छौँ। हामी गरिबको माया, गरिबको पीडाले बिक्छौँ, गरिबको दुःखले बिक्छौँ, सर्वहारा वर्ग र भुइँ मान्छेको पीडाले गर्दा बिक्छौँ। तपाईँले एउटा काम गर्नु न, झापा जिल्लामा खोलाको जग्गा कसले किनाको भनेर यहाँ बुझ्नु न, जानु। पवन गोल्यानलाई साथ दिएर खोलाको जग्गा कसले किनाएर कृषिको लोन गराएको भनेर तपाईँ जानु न। धेरै राष्ट्रवादी कुरा गर्ने खुसबु ओलीको नाम आउँछ, जानु न, उता तलतिर छ, तपाईँहरू भिडियो लिएर जानु न भोलि। यहाँ कृषिको नाममा पवन गोल्यानसँग मिलेर पार्टनरसिपमा कसले गरेको भनिहाल्छ नि, सुरुङ्गामा गएर बुझ्नुहोस् त, मैले भन्नै पर्दैन।
होइन, तपाईँले यो भने
मैले त पछाडि थाहा पाएको, खुसबु ओलीहरूले यहाँ 200 250 300 बिघा जग्गामा कोनि के लाउँदैछन् भनेर चाहिँ मैले थाहा पाएँ। पछाडि पवन गोल्यानसँग पार्टनरसिपमा भन्ने सुनेको होइन। बिचमा मैले उनको कुरो गर्दाखेरि दाइ मेरो कुरा नाम चाहिँ नलिदिनु भन्ने कुरो आयो, तर म निष्पक्ष, यस्तो फटाइ काम गर्छ भने म मेरो बाउको पनि नाम लिन्छु, मेरो छोराको पनि नाम लिन्छु, म आफू त्यो काम गर्दिनँ। कृषिको लोन यहाँ देखाएर 60,000 बिघाले जग्गा लिएर खोलाको जग्गा अनि 60 लाख रुपियाँ बिघा देखाएर त्यो पैसा निकालेर होटल बनाएर होटलको सेयर आइपिओ जारी गरेर त्यो पैसा पनि लाँदैछ 30 अरब उठाएर है। पवन गोल्यानको फाइल खोलौँ त। अब पवन गोल्यान भनेको रासपाको यो आर्थिक कोनि के को विज्ञ बनाएर राखेको छ रासपाको। अब हेर्ने कि नहेर्ने? त्यसले गर्दाखेरि